रवि लामिछाने र बालेन शाहले नयाँ तरिकाबाट भ्रष्टाचार गरेको आरोप लगाउँदै रासोपा चर्चित नेताले पार्टी छोडेका छन्। रूपन्देही 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस भएका डाक्टर श्री कुँवरले प्राइमरी इलेक्सन नगरी पैसा लिएर उम्मेद्वार तय गरेको आरोप लगाउँदै पार्टी परित्याग गरेका हुन्। यसअघि पनि उम्मेद्वार छनौटमा ठूलो आर्थिक चलखेल गरेको भन्दै रासोपाका थुप्रै नेताहरूले पार्टी परित्याग गरिसकेका छन्।
उटपट्याङमा रमाइरहेका रासोपा उम्मेद्वारको अर्को काण्ड बाहिरिएको छ। भीमसेन थापालाई मतियार भनेर बदनाम बनेका सुदन गुरुङले पसलमा राखिएको डमीसँग भोट मागेका छन्। घन्टी चुनाव लिई गोर्खा क्षेत्र नम्बर 1बाट उठेका गुरुङले मलाई भोट दिनुहोला, म घर दैलो गर्दै आएको हो भन्दा पनि डमी नबोलेपछि चस्मा खोलेका थिए। चस्मा खोल्दा डमी भएको थाहा पाएपछि माफी मागेका छन्।
बालेन शाहको सम्पर्क कार्यालयमा तोडफोड भएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा पर्ने कमल गाउँपालिका वडा नम्बर 2 मा रहेको बालेनको सम्पर्क कार्यालयमा अज्ञात व्यक्तिले ढुङ्गा प्रहार गरी तोडफोड गरेका हुन्। स्थानीय जयकुमार अधिकारीको घरमा राति करिब 12:30 बजे नचिनेका मानिसले ढुङ्गा प्रहार गरेको प्रहरीले जनाएको छ। ढुङ्गाले घरधनी बस्ने कोठाको झ्यालको सिसा फुटेको छ। राज्यले सुरक्षा दिन नसकेको भन्दै सिङ्गो गाउँले निर्वाचन बहिष्कार गरेको छ। एक महिनाको अवधिमा 4 जनाको हत्या भएपछि ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरेका बासिन्दाले फागुन 21 गतेको निर्वाचन बहिष्कार गरेका हुन्। एक साता अघि 81 वर्षीय चन्द्र विक्रम र उनकी श्रीमती चन्द्रमाया राईको र एक महिना अघि 60 वर्षीय शोभितमान थापा मगर र उनकी श्रीमतीको बेवत्स हत्या भएको थियो। गगन थापालाई भेटेपछि केपी शर्मा ओलीको बोली फेरिएको छ। माघ 16 गते शहीद दिवसका दिन ओलीको गुन्डु स्थित निवासमा ओली र थापाबीच 40 मिनेट गोप्य भेटवार्ता भएको थियो। उक्त भेटपछि ओलीको बोलीमा केही नरम देखिन थालेको छ। ओलीले विपक्षीलाई चर्को प्रहार गर्दै भाषण गर्न छोडेका छन् भने झापा 5बाट निर्वाचित हुने दावी गरिरहेका छन्। केपी शर्मा ओलीले सर्वाधिक मत ल्याएर जित्ने सांसदको रेकर्ड आफ्नो नाममा रहने दावी गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका ओलीले यो पटकको निर्वाचनमा आफूले सर्वाधिक मत ल्याएर विजयी हुने दावी गरेका हुन्। ओलीलाई रासोपा वरिष्ठ नेता बालेन शाहले टक्कर दिइरहेका छन्। उनीहरू दुवैजनालाई विप्लव माओवादीका सञ्जय राईले भित्रभित्रै चुनौती दिएका छन्। बालेन शाहलाई उछिन्दै 41 लाख फलोवर्स कमाएकी सानवी भगतले फिल्म खेल्ने रहर गरेकी छन्। जनकपुर स्थायी घर भएकी सानवीले नेपाली चलचित्रमा अभिनय गर्ने चाहना रहेको बताएकी छन्। मैथिली भाषामा भिडियोहरू बनाइरहेकी उनले नेपाली म्युजिक भिडियो र चलचित्रमा अभिनय गर्ने हुटहुटी भए पनि गतिलो अफर नआएको उनको भनाइ छ।
बालिका मारेर रासोपा उम्मेद्वार फरार भएका छन्। रौतहट क्षेत्र नम्बर 2 का रासोपा उम्मेद्वार सागिर आलम सवार गाडीको ठक्करबाट 4 वर्षकी एक बालिकाको ज्यान गएको थियो। बाटोमा खेलिरहेकी 4 वर्षीय अलसा खातुनलाई बा 15 च 4244 नम्बरको कारले ठक्कर दिएको थियो। दुर्घटना लगतै सवारी चालक आफैले बालिकालाई उपचारका निम्ति गौर स्थित सिटी अस्पतालमा पुर्याएका थिए, तर बालिकाको मृत्युको खबरपछि उनी फरार रहेका छन्।
सदीक्षा कट्टेलले गाएको नेपाली गीतले विश्वभर तहल्का पिटेको छ। विश्वको चर्चित फुटबल क्लब इन्टर मिलानले आफ्नो अफिसियल फेसबुक पेजमा सदीक्षा कटेल र समीर खरेलले गाएको गीत आँखा झिमझिम भो बजाएपछि विश्वभरका नेपाली उत्साहित भएका छन्। प्रहरी प्रमुख दानबहादुर कार्कीले रचना गरेको उक्त गीतमा बसन्त सापकोटाको सङ्गीत रहेको छ भने कविता नेपाली र सुनिल छेत्रीले अभिनय गरेका छन्।